नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी 2570औं बुद्ध जयन्तीको विषयमा केन्द्रित बन्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग संस्कृतिविद प्रोफेसर डाक्टर रमेश ढुङ्गेल हुनुहुन्छ र उहाँको विषयमा पछिल्लो अपडेट दिनुपर्दाखेरि उहाँ भर्खरै मात्रै योगमाया हिमालयन विश्वविद्यालयका उपकुलपति नियुक्त हुनुभएको छ। आउनुहोस्, प्रोफेसरलाई स्वागत गरौँ। प्रोफेसर, स्वागत छ यहाँलाई।
धन्यवाद,
सबैभन्दा पहिला त हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै बधाई। दुई दिन अगाडि मात्रै अब योगमाया युनिभर्सिटीको चाहिँ उपकुलपतिको रूपमा चाहिँ हुनुहुन्छ।
धेरै धन्यवाद। हजुर
अब आज यो 2570औं बुद्ध जयन्ती नेपालीहरूको लागि त्यसै पनि यो एउटा चाहिँ महान दिनकै रूपमा नै रहेको छ। बुद्ध फिलोसफीको विषयमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसलाई अलिकति युगको हिसाबले ढाल्दै जाउँ होइन। उनले 2570 वर्ष अगाडि जन्म पाएर त्यसपछि ज्ञान प्राप्त गर्नुभएको 35 वर्षमा होइन, 35 वर्षमा ज्ञान प्राप्त गर्नु भइसकेपछिको त्यो परिस्थिति, त्यो परिदृश्य र आजको चाहिँ युग सुहाउँदो छ बौद्ध सिद्धान्त, बौद्ध धर्म।
हजुर हो हजुर। यो फिलोसफी मानव फिलोसफी हो, यो दर्शन हो। मानव दर्शन चाहिँ नि संवेदनशील भएर सोच्यो भने त्यो चाहिँ नि युगान्तर कुनै पनि युगलाई त्यो उपयोगी हुन्छ। किनभने अब मानव कल्याणको चिन्तन छ त्यसमा। अब त्यो एउटा अहिले युग फरक छ, तर फरक भए पनि शान्ति, समन्वय, समभाव यस्ता कुराहरू त चाहिँ के भने बुद्धका जुन उपदेश, महान उपदेश छन् ती त युगान्तरसम्म कुनै बेला पनि सुइटेबलै हुन्छ हामी संवेदनशील भयौँ भने। अब अहिले त झनै अब यो घम्साघम्सी, यो चाहिँ नि इन्डस्ट्रियल वर्ल्डको कम्पिटिसनको घम्साघम्सी, शक्तिको घम्साघम्सी, अनि चाहिँ नि त्यो मानवीय एक्सपिरियन्स अनुभवका चाहिँ नि त्यो चिन्तनका आध्यात्मिकै पनि भनौँ, आध्यात्मिक त्यो पिससँग सम्बन्धित चिन्तनहरूमा मान्छेलाई चाहिँ नि सोचेर हिँड्ने फुर्सद नभए बेला चाहिँ त्यो झन् आवश्यक भयो।
विश्वमै हिंसा मचेको बेला।
त्यस हुनाले ध्यान, त्यो चाहिँ नि कन्टेम्प्लेसन, त्यो विषयको चिन्ता, त्यस विषयको डिस्कोर्स त झन् आवश्यक भयो अहिले।
त्यही त, आजको चाहिँ यो युगमा जाँदै गर्दाखेरि है।
त्यो पहिलेभन्दा पनि त्यति बेर त के भने विश्व चलिरहेकै थियो, चलिरहँदै बुद्धले उहाँले चाहिँ नि सिद्धार्थ, त्यति बेर सिद्धार्थ गौतम, अब उहाँले चाहिँ नि त्यो यस्तो अवस्थाले मानव समाज अथवा सेन्टियन्ट बिङ सम्पूर्ण चराचरको कल्याण हुनै सक्दैन भन्ने चिन्ता भयो भने अहिले त त्यही समस्याहरू त झन् कति छन् कति छन्।
त्यही त,
त्यसो हुनाले त्यो त बुद्धका उपदेश, बुद्धको फिलोसफी त त्यो झनै उपयोगी हुन्छ। अनि अब परिवेश अनुसार त्यसमा पनि अलिअलि
परिमार्जन हुन्छ कि हुँदैन फिलोसफी?
परिमार्जन छ। परिमार्जन अब स्कुल्सहरू दृष्टिकोण, व्याख्याका दृष्टिकोण फरक भए, मूल सन्देश त एउटै हो, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने बाटोमा चाहिँ नि पछि कालान्तरमा अब सबभन्दा हामीले थाहा पाइरहेको अहिले अब ठुलो मानव पपुलासलाई, अब दाजुभाइ, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि विश्वलाई भन्दा के भने अब बुद्ध धर्ममा उहाँको निर्वाण प्राप्तिपछि धेरै पछि होइन, 100-200 वर्षपछिदेखि नै त्यो चाहिँ के भने दुईवटा फ्र्याक्सन्सहरू, फिलोसफिकल फ्र्याक्सन्स, त्यो चिन्तनको व्याख्याको शैली हो, त्यो दुईवटा निस्क्यो।
जस्तै देखा पर्यो। त्यही त,
र त्यो चाहिँ नि स्थविरवाद, थेरवाद भन्छ, थेरवादी परम्परा एउटा छ, त्यसपछि अर्को चाहिँ नि महायान पद्धति।
हिनयान र महायान भनेर त्यसलाई अझै
हिन भन्ने चाहिँ पहिले भने त्यो हिन भनेको आजकल डेरोगेटिभ जस्तो हुन्छ, हिन भनेको डिक्लाइनिङ अथवा चाहिँ डिमिनिसिङ भन्ने हुन्छ।
पछि थेरावाद,
त्यसो हुनाले त्यसलाई हामी स्थविरहरूको चाहिँ नि प्रोमिनेन्स भएको त्यो एउटा स्थविरवाद, त्यसलाई अहिलेको बोलीचालीको प्राकृत पालीकोमा थेरा भन्छ, स्थविरलाई थेरा भन्छ, थेरवाद भयो।
थेरावाद।
अनि अर्को चाहिँ नि त्यो ग्रेटर भेहिकल भनेर बिगर पपुलासलाई चाहिँ नि बटुलेर राख्ने, त्यो चाहिँ नि मान्छे बुद्धको चाहिँ त्यो फिलोसफीपट्टि एट्र्याक्सन कम हुने हो कि भनेर सोच गरेर धेरैलाई हटाउने गरी अलि लुज त शब्द नभनौँ, अलि वाइड, त्यसलाई चाहिँ महान महायान बृहत्तर हो, बृहत्तर भनेर त्यो भनियो।
अलिकति वाइड एङ्गलबाट चाहिँ हेरेको भनेर महायान जुन नेपाल लगायतका मुलुकमा चाहिँ प्र्याक्टिस छ।
अनि उहाँले दिएको स्ट्रिक्ट बाटो नै के हो भनेर फलो गर्नेहरू चाहिँ थेरवाद भन्ने खालको कुरा हो। त्यो बाटोमा अलिकति फर्दर व्याख्या गरेर बुद्ध धर्मको इन्हान्समेन्टकै लागि हो, त्यो ठुलो धेरै मान्छेलाई चाहिँ बटुल्नु भने इन अदर वर्ड्स चाहिँ नि परिवर्तित अवस्थामा त्यो एडजस्टमेन्टको कुरा पनि हो।
त्यही त, कन्टेम्पोरेरी हिसाबले जाँदाखेरि
धेरै मान्छेलाई बुद्ध धर्मप्रति बटुलिराखौँ हो, त्यो फलो गर्न गाह्रो हुन्छ।
किनभने कति कुराहरू स्ट्रिक्ट सिद्धान्तमा गयो भनेदेखि चाहिँ लोप पनि हुनसक्छ भन्ने किसिमका चाहिँ एउटा विचार।
अब किनभने बुद्धले नै त्यो हो नि त। तपाईँको चाहिँ नि महत्त्वपूर्ण कुरा के छ भने त्यति बेर भइरहेको एक्जिस्टिङ स्पिरिचुअल फिलोसफिजहरू, सोसाइटीलाई रन गरिरहने ती फिलोसफिजहरू इन्क्लुडिङ अब यो चाहिँ नि वैदिक सनातनीको अलिकति क्रिटिकल बाटोबाट यसले चाहिँ बढी यज्ञ यज्ञादि यो धर्म यो मन्त्र यस्तो मात्रै भयो, अब यो त भएन नि, यो बढी सेक्रिफाइसेसहरू पनि भए। अब त्यो जम्मै अब अलि शान्त वातावरणमा चिन्तन शैलीको बाटो हुनुपर्छ भन्नेको बुद्धले त्यो निकालेको हो नि त।
तर बुद्ध धर्म आफै चाहिँ फेरि चिन्तनको बाटो उसले चाहिँ कम अङ्गीकार गरेको चाहिँ हामी पाउँछौँ, किनभने बुद्धले जहिले पनि ध्यानका कुराहरू चाहिँ गर्छ, ध्यान गरिसकेपछि अनि त्यसपछि निर्वाण प्राप्तिको चाहिँ उसले कुरा गर्छ होइन।
हो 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 हो
तर यदि धार्मिक हिसाबले जाने हो भनेदेखि चाहिँ यज्ञ यज्ञादिदेखि लिएर तपाईँको चाहिँ अनेक पूजापाठदेखि लिएर फेरि बुद्ध धर्मभित्र नै अझै बढी चाहिँ छ।
हो
अझ यहाँसम्म कि पछि यो बुद्धले ईश्वरलाई कहिले पनि मानेनन् होइन, मूर्ति पूजालाई कहिले पनि मानेनन्, तर आजको संसारमा हेर्ने हो भने सबभन्दा बढी मूर्ति नै बुद्धको बिक्री भइरहेको छ होइन।
पछि पछि हो हो
यो चाहिँ यो के कारणले गर्दाखेरि चाहिँ यस्तो हुँदै गयो, अथवा चाहिँ यो मेटेरियलिस्टिक सोसाइटीमा यस्ता चिजहरू हुन्छन्, सामान बिकाउनकै लागि पनि हुन्छन् भनेर बुझ्ने हो?
यो होइन, त्यो त्यति बेर त मेटेरियलिस्टिक होइन, जति बेर महायान र अब अझ तान्त्रिक पद्धति बुद्ध धर्ममा प्रवेश गर्यो, वज्रयान भन्छौँ हामी यहाँतिर, वज्रयान पद्धति नेपालको त सबभन्दा त महायान नेपालको नेपाल चाहिँ नि this became बुद्धको जन्मभूमि पनि हो।
जुन
हामी we are very much fortunate to have this land within our territory, हाम्रो क्षेत्रमा। अब लुम्बिनीको कुरा गरेको मैले।
हो नि, हो नि, हो हो,
अनि त्यसपछि महायानका चाहिँ यत्रा चाहिँ नि त्यो विश्व प्रसिद्ध चाहिँ नि स्थलहरू हाम्रो काठमाडौँको स्वयम्भूनाथ भनौँ, बौद्धनाथ भनौँ, अब चाहिँ नि नमोबुद्ध भनौँ, अब यहाँका चाहिँ नि पिलग्रिमेजका कति सेन्टर छन्, यो हो गुप्त क्षेत्रहरू हिमालयमा छन्।
बौद्धनाथ त्यही त छन्, अब लुम्बिनी नै भइहाल्यो होइन,
लुम्बिनी त अब लुम्बिनी त भइ नै गयो त्यो ओरिजिनदेखि त्यो, तर महायानी पद्धतिका, वज्रयान पद्धतिका, तान्त्रिक पद्धतिका तीर्थ अथवा चाहिँ नि सेन्टरहरू पनि यहाँ हामी त्यसमा सबभन्दा संसारलाई डोमिनेट भन्ने शब्द त बुद्धको चिन्तनमा किन गर्नु, त्यसमा चाहिँ अलि अग्रपङ्क्तिमा पुगेको अवस्था पनि थियो।
त भइ नै हाल्यो,
यो 9, 10औँ 11औँ शताब्दीतिर त उयो त्यो के भने Nepal was the hero for that, किनभने यो सेन्टरै त्यही थियो।
हामीले लिड गरेका थियौँ भनेर।
तर त्यो चाहिँ त्यो प्राइड चाहिँ केबाट भएको भने तान्त्रिक महायान पद्धतिबाट भएको। हामी चाहिँ नि यहाँ प्र्याक्टिसिङ परम्परा त्यो त डिस्कन्टिन्यू भयो नि त लुम्बिनीको त, इन्भेजन भयो, के भयो, डिस्ट्रोय भयो, अब त्यो ठाउँ त छ हामी कहाँ, तर त्यो पहिलेको प्राचीन परम्परा बुद्धकालदेखिको त्यो परम्परा अपनाउने मानवीय सभ्यता त्यहाँ नष्ट भयो, बिचमा ग्याप छ त्यो। हामी त चाहिँ नि 8औँ 9औँ शताब्दीतिर आइपुग्दा त लुम्बिनी सेन्टर हो, बुद्धको जन्मभूमि हो भने बिर्स्यो नि मान्छेले। यो त पछि
त्यो ग्याप किन, के कारणले गर्दा भएको थियो त्यो चाहिँ?
त्यो त त्यहाँ त डिस्ट्रक्सन भयो, अब मलेरियल पनि होला, कारणहरू विभिन्न हुन्छन्, तर लडाइँ पनि भएको छ नि, आक्रमणहरू भए त्यहाँ चाहिँ नि मार्का बुद्ध धर्ममा चाहिँ डोमिनेसन गर्ने पनि भयो।
डोमिनेसन भयो कति चाहिँ
अब पहिले त इन्टायर यो क्षेत्रकै वैदिक सनातनी पनि बौद्ध पनि परम्परामा चाहिँ डोमिनेसन भयो, बाहिर मिडल इस्टतिरबाट चाहिँ नि आक्रमण भयो, खिलजीको चाहिँ नि मुस्लिम
भन्नाले त्यसलाई प्रिजर्भेसन चाहिँ बुद्ध धर्मको त्यो एउटा चाहिँ रहेको पार्टको त्यो प्रिजर्भेसन चाहिँ महायानले गर्यो,
हो महायानले त्यो मात्र भएन, फेरि कम्पिटिसनका युग पनि आए, the spiritual फिलोसफीका बाटोहरू कम्पिटिसन भयो। कहिले बुद्ध आउनु भएपछि त्यो ज्यादै प्रोफाउन्ड भयो बुद्ध धर्म, मानवले चाहिँ नि त्यो अर्को वैदिक सनातनीमा कम चासो राख्ने त्यस्तो भयो।
रुचि राख्न थाले,
अनि त्यो कम्पिटिसनको युग अलिकति माराकाट त होइन, त्यो कम्पिटिसन छ, फिलोसफिकल कम्पिटिसन। अनि त्यसलाई फेरि वैदिक सनातनीलाई रिभाइभ गराउनलाई फेरि चाहिँ नि अर्को प्रोसेस भयो शङ्कराचार्यहरूको। अनि त्यो फेरि प्रोफाउन्ड भएपछि अब बुद्ध धर्म बुद्धिस्ट अलिकति ओझेल पर्ने स्थिति आयो।
ओझेलमा पर्न थाल्यो।
अनि त्यो स्थिति त्यसलाई फेरि स्ट्रेन्थेन गराउनको लागि के बाटो लिने भनेपछि त्यसका केही क्यारेक्टरहरू पनि यता पसे, हामी कहाँ वैदिकका पनि तान्त्रिक पद्धतिहरू पसे हो ती, तर इन्टेन्सन चाहिँ बुद्धको त्यो उपदेश, बुद्धको जुन उहाँको प्रिचिङको एसेन्स छ नि, त्यो एसेन्स चाहिँ नि नहराओस् भन्ने नै हो।
वैदिक सनातनीका भन्नाले वज्रयानभित्रको जुन त्यो तान्त्रिक पद्धतिबाट पूजा आराधना हुन्छ,
त्यो एसेन्स छोडेको छैन उनीहरूले। त अरू फ्याब्रिकेसन केही भयो त्यति बेला, इन्टरप्रिटेसन फरक भयो, अलिकति फरक एक्सटेन्सन भयो के अनि नाम
सम्भवतः अहिले पनि तपाईँको चाहिँ बुद्धको पञ्चमुकुटदेखि लिएर त्यो हिसाबको मुकुट लगाएर पूजा आराधना गर्नेदेखि
हो नि, त्यो पुरै हो नि होइन। तपाईँको चाहिँ तपाईँ भन्नु न, बुद्धको हाम्रो तान्त्रिक पद्धतिको वज्रयान पद्धतिको प्र्याक्टिसनर्सहरू गुबाजुहरू त चाहिँ नि ऊ त्यो शङ्कर पद्धतिको मूर्ति सिम्बल छ त्यहाँ चाहिँ नि पशुपतिनाथमा गएर त्यो वज्राचार्यको टोपी नै लगाइदिन्छन् होइन, मुखाष्टमीको दिन।
टोपी नै लगाइन्छ मुखाष्टमीको दिन हो।
अब त्यसो हुनाले त्यतिसम्म त्यो। अनि यहाँ कति तीर्थहरू त चाहिँ नि बुद्धिस्टको पनि हिन्दूको पनि छ नि त, पीठहरू छन्। अब यो योगिनीहरू छ, नैरात्मा भन्छ, ती चाहिँ नि त्यो जम्मै ओरिजिनल तपाईँको चाहिँ नि बुद्धले पहिलो चाहिँ जुन थेरवाद पद्धति छ ती कुराहरू छैन। मञ्जुश्रीको कन्सेप्टै महायानको हो नि, महायानको हो नि त्यो। अब त्यसो हुनाले फरक त धेरै छ, तर उद्देश्य चाहिँ के हो भने त्यो तपाईँको यो मानव कल्याण, तपाईँको चाहिँ नि यो चतुर आर्य सत्यबाट चाहिँ बाहिर हिँडेको छैन, अष्टाङ्गिक मार्गबाट बाहिर हिँडेको छैन, त्योलाई नै स्ट्रेन्थेन गराउने नै उद्देश्य छ महायानको पनि
एकदमै यो यसरी कुरा गरिरहँदाखेरि नि यो चाहिँ बुद्ध धर्मलाई बचाउनको लागि एउटा अलिकति वाइड पर्सपेक्टिभबाट चाहिँ जान थाल्यो भनेर बुझ्ने कि अथवा चाहिँ त्योको वैदिक सनातनीको डोमिनेसन चाहिँ बुद्ध धर्मभित्र जाँदै पर्यो भनेर चाहिँ बुझ्ने?
हो। त्यो it depends upon interpretation, how you interpret. Sir र सट्टभन्दा आजकल त्यस्तो छ नि, लेखिरहेका किताबहरू हेर्नुभयो भने म त अर्कै किसिमले इन्टरप्रेट गर्छु।
अझ मैले त्यसमा थोरै अझ के एड गरेँ भनेदेखि तपाईँलाई अब अघि तपाईँले मुखाष्टमीको कुरा गर्नुभयो, with due respect to each and every religion हामीले चाहिँ यो प्रश्न गरेँ।
हो हो हो,
काठमाडौँ आफै पनि कुनै बेला बुद्ध धर्मसँग जोडिएको चाहिँ ठाउँ थियो होइन।
त्यो एन्सियन्ट पिरियडदेखि नै
कति धेरै मठ मन्दिरहरू यस्ता थिए जहाँ चाहिँ तपाईँको चाहिँ बौद्ध प्र्याक्टिसहरू चाहिँ हुन्थ्यो, तर कालान्तरमा गएर चाहिँ डोमिनेसन अफ वैदिक सनातनको कारणले गर्दाखेरि चाहिँ त्यसलाई नष्ट गरेर चाहिँ त्यसलाई बुद्धलाई चाहिँ अनेक नामहरू दिएर हिन्दूकरण गरियो भन्ने किसिमको चाहिँ विचारधारा पनि छ।
छ त्यो। अब त्यो इन्टरप्रिटेसन तथ्यको रूपमा ठ्याप्पै एज it is जसरी भनिएको छ त्यो स्वीकार गर्न त पुरै एज it is रूपमा त गाह्रै छ, तर किनभने कम्प्लिकेसन छ नि त्यहाँ, तर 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 प्रभाव चाहिँ छ।
किनभने त्यसको लागि
त्यो तपाईँको चाहिँ नि बौद्धको पनि ज्यादै प्रोफाउन्ड स्टेज भयो, हामी हिस्ट्री देख्छौँ। त्यो चाहिँ नि बुद्ध धर्मले, बौद्ध चाहिँ नि जुन सिद्धान्तले, त्यो पद्धतिले संस्कृतिमा मान्छेको रहनसहनमा धेरै प्रभाव पार्यो र यति ख्याति भयो कि त्यो चाहिँ नि वैदिक सनातनी पद्धति नै सेडमा पर्ने भएपछि पर्न थाल्यो। त्यसपछि वैदिक सनातनीका सन्तहरू फेरि उठ्नुपर्ने अवस्था भयो। त्यसो हुनाले उनीहरू उठ्ने क्रममा अब आदि शङ्कराचार्यको कुरा छ, प्रादुर्भावदेखि नै त्यो यङ ठुलो इन्टेलेक्चुअल क्यापासिटी भएको, त्यो चाहिँ नि विजडम चाहिँ नि आफ्नै किसिमको भएको, एकदम ज्ञानी बालकदेखि नै जो चतुर त्यस्तो व्यक्ति 30-31 वर्षमा त उहाँ चाहिँ नि उहाँको अवसान भयो। त्यो बिचमै यति ठुलो चाहिँ नि त्यो वैदिक सनातनी शङ्कर पद्धतिलाई उहाँले ल्याउनु भयो। त्यसले फेरि पहिले बुद्धको चाहिँ टिचिङ्स, बुद्धको सभ्यताले जुन जित्न थालेको थियो त्यसमा फेरि त्यो सनातनीले गर्न थाल्यो। अब बुद्धिज्म त एउटा ग्रेट चिज थियो नि त, यो ग्रेट नै हो यो मानव कल्याणको हितको पक्षबाट हेर्ने हो भने त त्यो साइडमा सेटमा फेरि पर्ने भयो भनेर बुद्धिस्ट चाहिँ नि स्कलरहरू, प्र्याक्टिसनर्सहरू छटपटाउनु स्वाभाविक हो। त्यसो हुनाले उहाँहरूले पनि आफ्नो पद्धति के गर्दा चाहिँ बुद्धको एसेन्स जनतामा पुर्याउने र वास्तविक काम बुद्ध धर्म, बुद्धको चाहिँ फिलोसफीले गर्छ त्यो चाहिँ राख्ने भन्ने क्रममा अब अपनाउने नै मान्छे नै कम भयो भने त, अथवा डिमिनिस हुँदै गयो भने त, अब अनि डिमिनिस हराउँदै गयो भने चाहिँ त्यसो हुनाले
कसरी त्यसको चाहिँ प्रोफेसर त्यसलाई अझै मैले अलिकति थोरै फनेल डाउन गरेँ, पशुपतिनाथसँग थोरै जोडेँ।
हो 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 हो
अघि पनि हामीले मुखाष्टमीको दिन चाहिँ बुद्धको मुकुट लगेर पहिर्याउने चलन अझ अहिले पनि छैन। त्यसलाई चाहिँ कुन रूपमा हेर्ने, त्यसलाई एक्जिस्टेन्स अफ बौद्ध विहारको रूपमा हेर्ने कि अथवा चाहिँ धार्मिक सहिष्णुताको लागि चाहिँ एउटा किसिमको
त्यसलाई म यसरी भन्छु, त्यसलाई होइन डोमिनेसन होइन होइन होइन। अब पञ्चबुद्धको कन्सेप्ट त यहाँ डेभलप भयो पछि, त्यो पञ्चबुद्ध भएको चाहिँ नि टोपी लगेर
महादेव, देवाधिदेव महादेवलाई
सारा मान्छेले चाहिँ नि त्यो गर्नेलाई गरिदिएपछि बुद्धको प्रभाव त्यहाँ राखियो, छत्र राखियो कि बुद्धलाई डोमिनेसन भयो? भएन नि।
भएन भएन भएन।
त्यो सनातनी पद्धति मान्नेहरूले पनि बुद्धलाई मान्नुपर्ने हो त्यहाँ, किन बुद्धिस्ट तान्त्रिक पद्धतिको क्याप गएर मेन डिटीको टाउकोमा बस्छ भनेपछि यो त इन्टरप्रिटेसनको कुरा।
बस्छ भनेदेखि
डोमिनेसन भयो भने त त्यो शिवलिङ्ग त त्यो उहाँको त्यो टोपीभन्दा तल पऱ्यो नि त, परेन। म त्यसरी त्यो समन्वयवाद पनि होला, तर समन्वयवाद भन्दा पनि बुद्धिस्ट पर्सपेक्टिभबाट म हेर्ने भयो भने हाम्रा गुबाजुहरूको तान्त्रिक पद्धतिबाट हेर्ने भए उहाँहरूको चाहिँ नि बडो चलाख फार साइटेडनेस, बुद्ध धर्म त्यहाँ जान्छन् सबै चाहिँ नि वैदिक सनातनीहरू, मान्छे जति त्यहाँ जान्छन्, हाम्रो त्यहाँ छ हो त्यो होइन, त्यो हाम्रो लगेर नि त्यहाँ राखेपछि हाम्रो त स्वतः त्यो सम्मान हुने भयो नि त।
एकदमै भनेपछि त्यसको एउटा एक्जिस्टेन्सलाई स्वीकार गरौँ भन्ने किसिमको चाहिँ मान्यता पनि हुन सक्छ। थप चर्चा गर्नेछ प्रोफेसर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
त्यो चाहिँ
ब्रेकपछि पुनः स्वागत छ। आज हामी गौतम बुद्धको विषयमा चर्चा गर्दैछौँ। त्यसको लागि आज हामीसँग प्रोफेसर डाक्टर रमेश ढुङ्गेल हुनुहुन्छ। प्रोफेसर, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रोफेसर, अब गौतम बुद्ध भगवान विष्णुको नौँ अवतार चाहिँ कसरी बने?
यो हो, यो इन्ट्रेस्टिङ कुरा। कति बौद्ध पद्धतिमा विश्वास गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू यो चाहिँ नि यो डोमिनेसनको पक्ष हो भन्ने कुरा छ। त्यसमा पनि मेरो चाहिँ इन्टरप्रिटेसन फरक छ, किनभने म अब बौद्धपट्टिको त प्राध्यापक पनि हो होइन, मेरो त कलेज पनि छ, डेडिकेटेडै भन्छु म मलाई, हिमालयन बुद्धिज्म मेरो फोकस हो एरिया।
फरक छ।
तर त्यो भनेको तान्त्रिक महायान पद्धतिको हो, तर मेरो सम्मान त अब उत्तिकै हुन्छ नि सबैलाई, अब त्यो बुद्धका चाहिँ चिज हुन्। अब यो न यस्तो भयो, त्यो अघि हामीले चाहिँ जुन भन्यौँ नि त्यो हिन्दू त भनिँदैन थियो त्यति बेर, सनातनी हो, वैदिक सनातनी। हिन्दू भनेको त भर्खरै त्यो चाहिँ 400-500 वर्ष, 500 वर्ष, 600भन्दा कमै वर्ष भयो त्यो हिन्दू नाम भएको, अलि त्यो त प्रोनाउन्सिएसन गर्न नजानेर मात्रै हो, त्यो वैदिक सनातनी नै हो।
सनातनी,
अब त्यो वैदिक सनातनी पद्धति र बुद्धले त्यति बेर क्रिटिकल एप्रोच लिएर त्यति बेरको परिप्रेक्ष्यमा त्यसको विरुद्धकै हो, क्रिटिकल बाटो हो, इमेन्सिपेसनको क्रिटिकल बाटो नै हो।
त्यही त,
त्यसो हुनाले त्यसको कम्पिटिसन चाहिँ भयो त्यहाँ। कम्पिटिसन हुँदाखेरि कसरी मिलाउने भन्ने शासकहरूलाई पनि होला, त्यति बेरकालाई शासकलाई त अब दुइटै छन्, बुद्धिस्टलाई सबै काटौँ अथवा चाहिँ नि सनातनीलाई काटौँ भनेर त शासक सक्सेसफुल हुँदैन, त्यसमा मिलाउनु पऱ्यो नि त्यहाँ।
त्यो त मिल्दैन, हुँदैन।
त्यसो हुनाले बाटो खोज भन्ने होला ती शासकहरू हुने शक्तिशाली चिन्तनशीलले चाहिँ। अब उतातिर प्र्याक्टिसनरहरूको पनि त्यो समस्या भइरहेको अवस्था छ, अघि हामीले ब्याकग्राउन्डमा भन्यौँ नि। त त्यो भएपछि त्यो शङ्कर पद्धतिका अथवा चाहिँ नि वैदिक सनातनी पद्धतिका सन्तहरू अथवा विद्वानहरू, त्यसका मेन डोमिनेटिङ सिट होल्डर्सहरूले एउटा कुरा विचार चिन्तनपूर्ण विचार गरेको जस्तो देखियो। त्यो कुनै पनि मानव समाजमा जन्मेका पहिलेका रामचन्द्र भनौँ त्यो पद्धतिका सम्मानित रामचन्द्र भनौँ अथवा कृष्ण भनौँ होइन, वासुदेव कृष्णका कुरा गरौँ, ती त मानवहरू थिए, त्यो चाहिँ ती मानव चाहिँ देउता भएका छन् नि त। त ठुलो पपुलासले मान्छ भने देउतै हो नि त। त्यसो हुनाले बुद्धका पछाडि पनि धेरै छन् भने त्यो महानता लिने भए त्यो यो सनातनी पद्धतिले उहाँलाई पनि ठुला भगवानको चाहिँ नि अवतारकै रूपमा मानौँ न त, किनभने मान्छे त हो, कल्याण त मान्छेकै बाटो
हो, जस्तै अब कार्ल मार्क्सको फिलोसफी कतिलाई मन परेर उनलाई चाहिँ देवत्वकरण गरे जस्तै, भगवानै माने जस्तै गरेर चाहिँ
गरेछन् हो, त्यो त्यस्तै खालको हो नि। अनि गरौँ न त भन्नेपछि के गर्ने त, अब ठुलो पपुलासलाई मान्यता दिने त सबभन्दा अब ट्रिनिटी त त्यहाँ पनि छ नि। अब बुद्धका चाहिँ नि ब्रह्मा विष्णु महेश्वर छैन त, तीनमध्ये एउटा चाहिँ नि बुद्धको चाहिँ नि अवतार हो भनेर स्वीकार गरिएपछि ती बुद्धका त्यति बेरका पद्धति मान्नेहरू पनि सम्मानित भएको फिल गर्छन् कि, अनि यो समन्वयको आउँछ कि भन्ने बाटो लिएको।
छ छ छ भन्ने एउटा सिद्धान्त पनि हुन सक्छ।
किनभने अब मूल देवतामै लगेर अब उहाँ चाहिँ भगवान् विष्णु जुन लोकको रक्षक हो, अब चेन्द्रसिंह भन्छ यो हिमाली बौद्ध परम्परामा, महा अवलोकितेश्वर भन्छ, आर्य अवलोकितेश्वर, आर्यावलोकितेश्वरको चाहिँ नि स्थान र विष्णुको स्थान एउटै बनाइदिएर विष्णुकै अवतार हुनुहुन्छ बुद्ध भनेपछि त त्यो मूर्तिमा पूजा गर्दा अथवा त्यसको कन्टेम्प्लेसन गर्दा विष्णुवालाले विष्णुलाई कन्टेम्प्लेसन गरेको हुने भयो।
हो, आर्य अवतारले
अब चेन्द्रसिंह अथवा चाहिँ नि अवलोकितेश्वरले को गर्नेले त्यो अवलोकितेश्वरको आर्य, अनि त्यो फेरि क्यारेक्टर पनि के छ, दुइटैको लोकरक्षक हो, लोक कल्याण लोकरक्षक।
पनि गरे भयो।
त्यो चेन्द्रसिंह भन्ने पनि त्यो हो, भगवान् विष्णु भनेको पनि त्यही हो। अब त्यसो हुनाले यो चिन्तन त ज्यादै समन्वयवादी चिन्तन होला, मेरो इन्टरप्रिटेसन यो।
सम्भवतः त्यही कारणले गर्दाखेरि पनि त्यसलाई चाहिँ हामीले फ्युजन गरिरहेका छौँ, अहिलेसम्म चलिरहेको छ भन्ने कुरा।
अनि त्यसले गर्दा मिलन भयो। त्यसपछि त्यो चाहिँ उहाँ आउनुभयो, वज्र पद्धतिको आउनुभयो भन्यो, सम्मान गर्यो। उहाँ आउनुभयो, उहाँ चाहिँ नि सनातनी पद्धति वैदिक शङ्कर पद्धतिको आउनुभयो, दुइटै समान पायौँ सोसाइटीमा, होइन।
अब यो बुद्धको विषयमा
अनि राजा महाराजा नै धेरै जसो नेपालमा धेरै जसो दुइटैलाई अलमोस्ट इक्वल भन्नु त सकिँदैन, कहिलेकाहीँ हिन्दू सम्राट भन्ने नै अब सबैले हुन्छ, तर कहिले बुद्धिस्ट राजाहरू छन् यहाँ, कहिले चाहिँ नि यहाँ हिन्दू राजा मात्रै छैनन् है नेपालमा, हिन्दू त हुँदै होइन, नाम हिन्दू होइन, यो चाहिँ वैदिक सनातनी नै हो।
थपघट भइहाल्छ।
त्यसो हुनाले वैदिक सनातनी पद्धतिका महाराजहरूले बुद्धका चाहिँ आचार्यहरूलाई पनि दरबारमा ल्याएर सम्मान गरेर उत्तिकै चाहिँ दान दातव्य दिएर त्यो गरेको छ।
प्रोफेसर, अब यो चाहिँ एउटा मास्लोको एउटा हायरार्किकल निड्स छ नि होइन, त्यसमा चाहिँ अब घाँस बाँस कपासको प्रत्याभूति भइसकेपछि एउटा चाहिँ सेल्फ एक्चुअलाइजेसनको प्रोसेससम्म जान्छ भन्ने किसिमको कुरा हो। बुद्धसँग त्यसलाई जोडेर हेर्ने हो भनेदेखि बुद्धले पनि घाँस बाँस कपास हरेक चिज प्रत्याभूत गरेर गइसकेपछि उसले चाहिँ अन्तिममा गएर सेल्फ एक्चुअलाइजेसनमा गएको चाहिँ हामी पाउँछौँ होइन।
हो हो हो
यदि चाहिँ हामीले जोडेर हेर्ने हो भनेदेखि उनले बुद्धत्व प्राप्त गर्नलाई सम्पूर्ण भौतिक सुख सुविधा प्राप्त गरेर गइसकेपछि मात्रै उनी त्यो ठाउँमा पुगे, तर त्यो ठाउँमा पुगेपछि उनले चाहिँ भौतिक सुख सुविधा केही पनि होइन रहेछ भन्ने किसिमको चाहिँ एउटा म्यासेज डेलिभर गरे होइन।
हो हो
यस्तो हुन्छ,
त्यो त्यसो हुनाले उहाँले दुईवटा बाटो दिनुभयो नि त, त्यो रियलाइज त उहाँले गरेको छ। यो हुनसक्छ सेन्ट हो हो हो
आफूले चाहिँ घरको भौतिक सुख सुविधा सबै कुरा चाहिँ भोग गर्ने अनि अरूलाई चाहिँ त्यो भोग गर्नु हुँदैन भन्ने चाहिँ प्रिचिङ दिने भनौँ न अझ त्यसलाई।
होइन, त्यो बढी त्यसमा प्रलोभन हुनुभन्दा त्याग गर्नु राम्रो भन्ने हो नि त। त्यो प्रलोभन हुने त सोसाइटीमा हुन्छ, he agreed with that, त्यो त फरक, तर त्यो हुने गरिरहन्छन्, तर त्यसमा त्याग गर्ने पनि म जस्ता हुनु पनि पर्छ भन्ने हो नि त त्यो त। त्यसो हुनाले सबैले त्याग गर्नु भनेको छैन, गृहस्थहरूको चाहिँ बाटो त बताइदिएको छ नि, राजा महाराजाहरूले कस्तो हुनुपर्छ पनि बताएको छ नि त बुद्धकोमा त्यो त।
राजा महाराज, अब यसैमा मैले थोरै थप्न चाहेँ होइन, बुद्धले लाइट अफ एसिया होइन, पुरै संसारलाई उनले चाहिँ उज्यालो ज्ञानको ज्योति छरेका छन्।
हो
यदि हामीले उनको घरभित्र हेर्ने हो भने उनी न त एक राम्रा राजा बने, न राम्रा पिता बने, न राम्रा पुत्र बने, न राम्रो पति बने।
हो
यसरी व्याख्या गर्न सकिन्छ कि सकिँदैन? अथवा चाहिँ यो भित्रको कारण बेग्लै छ, रहस्य बेग्लै छ।
होइन होइन, एकदम गृहस्थको असल सक्सेसफुल गृहस्थको हिसाबले गर्दा त्यो दृष्टिकोणबाट हेर्दा त्यो कुरा ठिक हो, त्यो त हो। उहाँ त चाहिँ नि अब एउटा हो, अब त्यो ध्यान गर्ने योगी हो नि त, सबै त्याग गर्ने।
जन्मेको कति दिनको बच्चालाई छोडेर जानुभएको छ उहाँले सुत्केरी
त्यसो हुनाले सानो बेबी पनि छोड्नुभयो, तर तिनलाई पनि प्रभाव पारेर फेरि ल्याएर चाहिँ भिक्षु पनि बनाउनु भयो। अब त्यो त यो मानवको सृष्टिको संरचनामा कन्टिन्युएसनमा पनि प्रब्लमै हो त्यो हुन चाहिँ। अब राहुलका त सन्तानहरू छैनन्, उहाँलाई त भिक्षु बनाइदिनु भयो, अन्त्यमा त समर्पण भयो नि त। उहाँको वाइफ पनि त अब चाहिँ नि भिक्षुणी भएर भिक्षुणी बन्नुभयो।
भिक्षुनी बन्नुभयो। हो हो हो,
त्यसो हुनाले अब यो के भयो भने तर रियलाइजेसन त छ नि, गृहस्थ हुन्छन्, सृष्टिको कन्टिन्युएसन हुन्छ। त्यसो हुनाले तिनले पनि चिन्तन राम्रो गर्नुपर्छ भनेर गृहस्थको लागि अर्कै निर्देशन दिएको भएपछि भौतिक सुविधा बिना त केही बिहार पनि बन्दैनन्। अब भिक्षाटन पनि चाहिँ नि कसले भिक्षा दिन्छ त?
त्यही त, त्यही त।
पात्रमा हालिदिने मान्छे को? अनि लास्टमा उहाँको चाहिँ नि त्यो महापरिनिर्वाणको समयमा उहाँको चाहिँ नि अन्तिम अवस्था के भएको छ? एउटा चाहिँ नि समानता भएर सानो एउटा त्यति बेरको चिन्तनमा सोसाइटीमा अब दलित वर्गको घरमा गएर उहाँले के के दिनुभयो सम्मान गर्ने, त्यो खाएर अनि उहाँ चाहिँ नि त्यसको अझ फुड पोइजन पनि भन्न सक्छ कोही कोही त, फुड पोइजन भयो भन्ने जस्तो त्यो चाहिँ नि अब त्यो ठ्याक्कै प्रमाण त अब चाहिँ नि हुँदैन, त्यस्तो छ।
महापरिनिर्वाण
त्यसो हुनाले बुद्धले भौतिक सुविधा आफूले त्याग गरेको, धेरै ठुला ठुला मान्छेले आफ्नो भौतिक सम्पत्ति अध्यात्मप्रति, मानव कल्याणको लागि, सेन्टेन्ट चराचरको कल्याणको लागि, हितको लागि त्यो प्रस्तुत गरोस्, प्रकृति संरक्षणको लागि गरोस्, त्यस्ता महाराजाहरू पनि चिन्तन त्यता होस् भन्ने हो। तर भौतिक उपार्जन गर्नै हुँदैन भन्ने होइन, गृहस्थलाई इन्करेज गरिरहेछ, किनभने भिक्षा पात्रमा हाल्ने नै उनीहरू हुन्। किनभने बिहार बनाउँदा उहाँले निर्देशन दिएको ज्यादै त्यो गृहस्थहरूको भित्र भिडमा पनि नबनाउनु, अनि बिहार चाहिँ नि धेरै टाढा पनि बस्तीबाट नबनाउनु, किनभने उनीहरूको त्यो सपोर्ट भइरहनुपर्छ होइन, त्यो हुनु पऱ्यो, किनभने उनीहरूलाई सपोर्ट चाहिन्छ।
बस्नु नबनाउनु हो, सहज ढङ्गबाट आउजाउ हुनुपर्छ।
बसेर ध्यान गर्दा गर्दा खाना आउँदैन, चिन्तन हुन्छ, के अरे पिस हुन्छ
अझ त्यसमा एउटा इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ उनले थुप्रै वर्ष ध्यान गरे, तर उनले ज्ञान प्राप्त भनेको चाहिँ खीर खाइसकेपछि गरे भन्ने प्रसङ्ग पनि आउँछ क्यारे है।
छ त, त्यो भौतिकै कुरासँग रिलेटेड हो।
सम्भवतः त्यही दिनै उनले ज्ञान प्राप्त गरे कि त्यस्तै के छ क्यारे प्रसङ्ग?
त्यो दिनमा होइन, त्यो भएपछि उहाँमा इनर्जी बल्ल आयो, लुज भएको इनर्जी। शरीरमा त नरकङ्काल जस्तो हाडसाला मात्रै थियो।
भइसकेको थियो उनको शरीर त।
He had got faint, त्यहाँ चाहिँ नि त्यो चाहिँ he was not in sense, धेरै बेरी पानी थान चम्केर त सेन्स आयो भन्छ। किनभने ध्यान गर्दा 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 त्यो सनातनी पद्धतिका उहाँका साथी गुरुहरू, उहाँका साथीहरू ठुला ठुला पण्डितहरूसँग एकदम नखाइकन चिन्तन गरेर त हाडसाला भइसक्यो, त्यो चाहिँ नि सत्य ट्रुथ के हो त थाहा आएन। अनि आएन भनेपछि त अब मरिने भयो यसै भन्ने उहाँलाई स्वाट्ट भएपछि उहाँ त छोडेर हिँड्नुभएको नि त त्यो ध्यानबाट, ती मित्रहरूलाई छोडेर उहाँ हिँड्नुभयो। अनि गुरु पनि थिए उहाँका सहयोग। अनि त्यसपछि छोडेर हिँड्दै हिँड्दै जति हिँड्यो काहीँ लड्छ, अब त्यो शिथिल छ जिउ। अनि त्यसपछि त्यहाँ आएपछि जुन त्यो सुजाता भन्ने ठाउँ छ त्यहाँ चाहिँ आएपछि उहाँ चाहिँ नि फेन्ट भएर लडिरहेको त्यो बाख्रा साख्रा हेर्ने त्यहाँको साधारण दलितको चाहिँ महिलाले भेट्नुभयो, देख्नुभयो, बाउलाई भन्न गए, के के गए।
हो महिला
त्यसपछि खिर खुवाएको कथा, एभ्री डे खिर खुवाउँदै इनर्जी उहाँलाई दिएर अनि उहाँ उठ्नुभयो, चिन्तन भयो, पानी खुवाए, सब भएपछि उठेपछि म कहाँ छु, कसरी आएँ भयो।
एनर्जी चाहिँ दिएको हो।
अनि त्यसपछि उहाँको he was heading towards कहाँ भने सबभन्दा एक्लै बसेर चिन्तन गर्न कहाँ सकिन्छ, अनि त्यो ठाउँ खोज्दै हिँडेको उहाँ। तर शिथिल छ, खिरले उहाँलाई उब्जाएपछि आफ्नो दिमागले काम गर्न थाल्यो।
उब्जाएपछि उहाँले चाहिँ
अनि उर्वेलाको महाघनघोर बाघ भालु हात्ती अजिङ्गरहरू सब आउने जङ्गलको बिचमा डरै नभइकन त्यहाँ बसेको नि त।
हो हो हो
त्यहाँबाट बसेपछि कोही मान्छेलाई थाहा नदिकन, तर थाहा पाउन सक्ने गया छ नि त त्यहाँ ठुलो सनातनीहरूको तीर्थस्थल, त्यो गयाको भन्दा बोधगया धेरै टाढा छैन, आधा घन्टा 40 मिनट भयो।
छैन छैन छैन।
त्यसो हुनाले त्यो समाजसँग चाहिँ नि नजिक। तर
उनको जन्मदेखि यो चाहिँ निर्वाण प्राप्तसम्म हेर्ने हो भनेदेखि चाहिँ बुद्ध जयन्ती बुद्ध यो वैशाख शुक्ल पूर्णिमा नै रहेको छ होइन।
हो
यसमा कुनै कोइन्सिडेन्स मात्रै हो कि अथवा यो पछाडि पनि केही लजिकहरू भेटाउँछौँ हामी?
होइन, त्यसमा यता यत्रतत्र गरिएको चाहिँ होइन, तर चाहिँ नि जन्मको डेटमा चाहिँ अहिले धेरै विवाद छ। यो हामी अब यो 2570 भनेर भन्यौँ नि हामीले अहिले, त्यो दुई थरी दृष्टिकोणहरू अहिले छन्। 80 वर्षको ग्याप त्यहाँनिर एउटा कन्फ्लिक्ट छ।
देखिया छ।
अब तर हामीलाई त अब सेन्चुरीको आधारमा त हामीले त बुद्धलाई सम्मान गर्ने हो।
ओ त्योभन्दा पनि उनलाई हामीलाई जे प्रिचिङ्स दिए त्यो चाहिँ मेजर हो।
त्यो अब म त चाहिँ नि म त चाहिँ तपाईँको बुद्ध कुन दिन कुन गते कति बेर जन्मनु भयो भन्दा पनि बुद्ध जन्मनु भयो, त्यो सेन्चुरी कस्तो समाज थियो त्यति बेर, त्यो समाजलाई कता लगिदिनु भयो उहाँले, त्यो चाहिँ महत्त्वपूर्ण। पृथ्वीनारायण शाह चाहिँ कति घडी पल्लामा जन्मेको मतलब होइन, व्यक्ति हो नि पहिलो।
गौतम बुद्ध व्यक्ति हुन् होइन, व्यक्ति हुन्, उनले चाहिँ दार्शनिक दर्शन दिए, आफ्नो फिलोसफी दिए, तर उनी जन्मने बित्तिकै सात पाइला हिँडे भनेर भनिन्छ। यो चाहिँ खास के हो? यो मिथ हो कि के हो?
यिनमा चाहिँ अब यो मेटेरियल पद्धति हुन्छ, आध्यात्मिक सब्जेक्टिभ मेकानिजममा हामीले त्यसरी सोच्न हामीलाई एलाउ हुँदैन त्यो अर्डरमा, किनभने हामीलाई त्यो क्रिटिकल। तर साइन्टिफिक इन्क्वायरी भन्ने हुन्छ अहिले, अब्जेक्टिभ मेकानिजममा चाहिँ यो क्वेसन आउँछ।
एकदमै
अब म चाहिँ नि म बुद्ध धर्मको चाहिँ नि यो बिहारमा प्रवेश गरेको यो चाहिँ नि भिक्षु भएको भए मैले चाहिँ नि यो तर्कभन्दा अब त्यो अब हामी भगवान्लाई त्यसरी नै मान्छौँ बुद्धलाई भन्ने हो।
ठिक छ। अब त्यो मिथलाई आफ्नो ठाउँमा राखेर उनको फिलोसफीलाई चाहिँ हामी अङ्गीकार गर्दैछौँ भन्ने किसिमका कुरा हो।
तर यहाँ चाहिँ अब फिलोसफी हो, अब उहाँको चाहिँ के भने त्यो असम्भव हुन्छ, त्यो असम्भव हुन्छ।
अन्त्यमा
त्यो पाइला हिँडिहाल्नलाई जन्मेको बालक असम्भव हुन्छ। उहाँ चाहिँ नि माथिदेखि भगवान्हरू सबै चाहिँ नि त्यो सनातनीका पनि आए भन्ने असम्भव हुन्छ। तर फिलोसफीमा मान्छेलाई प्रभाव पार्नु छ नि। हामी चाहे चाहिँ नि श्रीजङ्गाको चाहिँ नि यो किराँतहरूको गुरुको कुरा गरौँ अथवा शङ्कराचार्यको कुरा गरौँ, यी चाहिँ यस्ता कुरा चाहिँ जोडिएका हुन्छन् त्यो प्रभाव पार्नलाई।
छोटो रूपमा प्रोफेसर, अन्त्यमा जाँदा जाँदै केही कुरा छ छोटो रूपमा?
हजुर, यो यहाँहरूले जुन आजको यो महान दिनको दिन यो चाहिँ नि आधुनिक मिडिया हो, यो मिडियामा यो चिन्तनको चाहिँ नि जुन राख्ने विचार गरेर मलाई बोलाउनु भयो त्यसको लागि धन्यवाद। र आज बुद्ध जयन्तीको दिन हो, म चाहिँ नि भवतु सर्वमङ्गलम भन्ने चाहिँ नि ठुलो छ, त्यो चाहिँ नि प्राकृत संस्कृतमा। अब चाहिँ नि यो मानव जातिको मिरिक छाङमाला टसी माङपोस्योक भनेर भन्छ टिबेटियनहरूले, यो चाहिँ मानव जाति सबैलाई मङ्गल चाहिँ नि ले छोपोस् भन्ने यही कामना म चाहिँ नि नेपाली र सर्वत्र संसारभरिका बन्धुहरूमा गरेर म चाहिँ नि यहाँ बिदा हुन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।